नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने मैले एउटा कथा लिएर आएको छु, बुढी र कुखुरा शीर्षकको, र यो कथा सिराहा जिल्लामा प्रख्यात कथा रहेको छ। यो कथा विश्वलोक कथा संग्रह खण्ड 2 बाट साभार गरिएको हो र यस कथाका संकलक हुनुहुन्छ करुणाकर वैद्य। बुढी र कुखुरा। एका देशमा एउटी साह्रै गरिब बुढी थिइन्। बिचरीका कोही पनि थिएनन्। जंगलमा गएर दाउरा खोजी गाउँमा लगेर बेच्दै बडो मुस्किलले ऊ आफ्नो पेट पाल्थे। एक दिन त्यसै गरी जंगलमा दाउरा खोज्न जाँदा उसले झाडीका कुखुराको एउटा फूल भेट्टाई। सायद बनैया कुखुराको फूल थियो। उसले त्यो फूल घर लगेर बडो जतनले राखी। केही दिनपछि फूल राखेको ठाउँबाट उसले कुखुराको चल्लाको आवाज सुनी। गएर हेर्दा उसले एउटा खुब राम्रो रहर लाग्दो कुखुराको चल्लो देखी। बुढीले त्यस चल्लोलाई आफू नखाएर पनि जिउ त्युँ गरी हुर्काई। एक दिन कुखुरा ठूलो भएपछि त्यसले बुढीलाई, बुढी आमा तिमीसँग पैसा छ भने देऊ, पसलबाट केही किनेर ल्याउँछु भन्यो। कुखुराले मानिस झैँ बोलेको सुन्दा बुढी छक्क परी र आफूले बडो मुस्किलले बचाएर राखी छाडेको एक पैसा झिकेर दिए। कुखुराले त्यो पैसा लिई चामलको एउटा खुबै ठूलो पसलमा पुगेर भन्यो, पसले दाई, पसले दाई, मलाई झट्टै एक पैसाको चामल देऊ न। पसलेले छक्क परेर भन्यो, एक पैसाको चामल कति हुन्छ र? थाप केमा लिने? कुखुराले भन्यो, मेरो कानको प्वालमा जति अटाउँछ राखिदेऊ। पसलेले पनि त्यति सानो प्वालमा कति अट्ला र भन्ने सोचेर हुन्छ भनेर त्यसको कानमा चामल राख्न थाल्यो। तर के अचम्म, पसलेको चामलले भरिएको त्यति ठूलो पसल शून्य भएर गयो। तैपनि कुखुराको कान भरिएन। अन्त्यमा साहुले हताश भएर भन्यो, तिम्रो पैसा फिर्ता ल्याऊ र मेरो सबै चामल फर्काइदेऊ। कुखुराले पनि हुन्छ भनेर आफ्नो पैसा नै पहिले लिएर अलिकति चामल खनाई भुर्र उडेर गयो। घर पुगेर त्यसले भन्यो, बुढी आमा, बुढी आमा, ठाउँ खाली गर। बुढीले पनि त्यसले भने जस्तै गरी। कुखुरो चामल खन्याउन थाल्यो। बुढीको सानो झोपटी चामलले भरियो। फेरि कुखुरा उडेर एउटा दालको पसल कहाँ पुग्यो। त्यसलाई पनि उसले चामलको पसलेलाई झैँ ठगी बुढीको घरमा दालको थुप्रो लगाइदियो। त्यसै गरी त्यसले एक पैसाले नुन, तेल, मसला इत्यादि चाहिने जति हरेक थोक जम्मा पार्यो। अनि तिनै वस्तुहरूका सहायताले बुढी र कुखुरा दुवै मिली दरबार जस्तै एउटा ठूलो घर बनाए। अनि बुढी महारानी जस्तै भइसकेकी थिए। सम्पत्ति पनि कुनै राजाको भन्दा कम थिएन। त्यसपछि एक दिन कुखुरा त्यस देशका राजाकी छोरीसँग बिहे गर्न भनी हिँड्यो। जाँदा जाँदा त्यसले बाटोमा माउरीको एक झुन्ड भेट्टायो। माउरीहरूले भने, कुखुरा दाई, कुखुरा दाई, कहाँ जान लागेको? कुखुरा, राजाकी छोरी बिहे गर्न। माउरी, हामीलाई पनि आफूसँगै लैजाऊ, हामी तिमीलाई टोक्दैनौ, बरु तिम्रो कुनै काममा लाग्छौ। कुखुराले माउरीलाई सबैलाई आफ्नो कानभित्र राखेर लग्यो। जाँदा जाँदा फेरि त्यसले एउटा ठूलो पोखरी भेट्टायो। पोखरीले उसलाई सोध्यो, कुखुरा दाई, कुखुरा दाई, कता हिँडेको? कुखुरा, राजाको छोरी बिहे गर्न। पोखरी, मलाई पनि सँगै लैजाऊ, सायद कुनै काम लाग्न सक्छु कि। कुखुराले पोखरीको सम्पूर्ण पानीलाई आफ्नो कानमा राख्यो। फेरि जाँदा जाँदा उसले एउटा बलिरहेको दाउरा भेटायो। त्यसले पनि त्यही प्रश्न गर्यो। कुखुराले भन्यो, कहीँ तिमीले मलाई पोलिदियौ भने नि? आगोले मबाट तिमीलाई के हुँदैन भनेकाले आगोलाई पनि त्यसले आफ्नो कानको छेउमा राख्यो। एकछिनपछि कुखुरा राजाको दरबारमा पुग्यो र उडेर एउटा रुखको हाँगामा बस्यो। त्यो दिन राजाकी छोरीको विवाह हुन लागेको थियो। चारैतिर निकै चहल पहल र खुसियाली देखिन्थ्यो। त्यसैमा कुखुराले कराएर ढोकाको पालेलाई भन्यो, ए ढोके पाले, म राजाकी छोरी बिहे गर्न आएको हुँ, राजालाई खबर गरिदेऊ। कुखुराको कुरा सुनेर पहिले त ढोका पाले हाँस्यो, तर पछि त्यसले केही सिपाहीहरू बोलाएर कुखुरालाई धपाउन लगायो। कुखुराले पनि बडो फुर्ती साथ, माउरी भाइ हो, सिपाहीहरू सबैको शिर खाइदेऊ त भनेको मात्र के थियो, माउरीको एक झुन्डले भुनुनु भुनुनु गर्दै सिपाहीहरूलाई टोक्न थाल्यो। बिचराहरू डरले कराउँदै सबै कुरा राजालाई निवेदन गर्न पुगे। राजाले पनि गजब मान्दै कुखुरालाई बोलाउन पठाए, तर कुखुरा आफ्नो ठाउँबाट पिटिक्क पनि चलेन। अन्त्यमा हार मानी राजा स्वयं नै हात्तीमाथि चढेर त्यो भएतिर आइपुग्यो। राजालाई देखि कुखुराले बडो आदरका साथ भन्यो, राजा साहेब, म तपाईँकी छोरी बिहे गर्न भनी आएको हुँ, तपाईँकी छोरीसित मेरो विवाह गरिदिनुहोस्। राजाले एकदम जागेर भने, त जस्तो जाबो बनौटा जीवसँग म आफ्नी परम सुन्दरी छोरीको विवाह गरिदिउँ? यदि त भलो चाहन्छस् भने यहाँबाट भाग, न त तेरो ज्यान रहने छैन। कुखुरा मात्र किन कम हुन्थ्यो?
त्यसले आगोलाई सम्बोधन गर्दै राजाको महल जलाउने आज्ञा दियो। हुकुम मात्र हुन के बेर थियो, राजाको दरबार उनकै अगाडि बल्न थाल्यो। सबै भाइ भारदारहरू स्त्री पुरुष कोलाहल गर्दै जताततै भाग्न थाले। राजाले आगो निभाउन लाखौं प्रयत्न गरे, तर आगो झन्झन चर्को हुँदै दन्किँदै आयो। अन्त्यमा राजाले हार मानी कुखुरालाई आफ्नी छोरी दिने प्रतिज्ञा गरे। त्यसपछि कुखुराले पानीलाई आगो निभाउने आज्ञा दियो। तुरन्त आगो निभ्यो र पहिलेको भन्दा पनि राम्रो दरबार खडा भयो। अनि राजाले बडो धुमधामका साथ कुखुरासँग आफ्नी छोरीको बिहे गरिदिए। अब कुखुरा राजकुमारी लाभा लस्करका साथ बाजा बजाउँदै आफ्नो घर पुग्यो। आफूले राजकुमारी बुहारी पाएको देखि बुढी पनि दङ्गदास भई। त्यस दिनदेखि तिनैजना अनेकौं नोकर चाकर भाइ भारदारले घेरिएर आनन्दपूर्वक बस्न थाले। तपाईलाई आजको कथा कस्तो लाग्यो? आजको कथा रहेको छ बुढी र कुखुरा। यो कथा सिराहा जिल्लाबाट प्राप्त भएको हो र यो कथा विश्व लोककथा संग्रह खण्ड 2बाट साभार गरिएको हो, जसलाई संकलन गर्नुभएको छ करुणाकर वैद्यले। आजलाई भने म तपाईहरूकै कथा भन्ने साथी जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।